गौशाला 26ले देश छोड्दै। मैले सुनेकी थिएँ मेरो लागि मान्छेहरू छन्, तर खासमा मेरो लागि कोही थिएनन्। मैले मेरो लडाईँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्नो लागि हुने भनेको आफू मात्र रहेछ। गौशाला 26ले एक मार्मिक पत्र लेख्दै देशै छोड्ने बताएको खबर हिमाल खबरले छापेको छ। आउनुहोस् यसबारेमा हामी केही चर्चा गरौँ।
लेख्नु होला मात्र के भने सन्दीपले न्याय पाएको छ।
मैले उसलाई माफी दिने निर्णय गरेँ। 23 महिना लामो लडाईँपछि थाकेर यो निर्णयमा पुगेकी हुँ। मुद्दा दर्ता गर्नु अघि पनि मलाई जे भयो त्यो अरू कसैलाई नहोस् नपरोस् भन्ने मनसाय थियो। सायद मैले नबोलेको भए उसले आफ्नो शक्ति प्रयोग गरेर अरूलाई पनि यस्तै गर्न सक्थ्यो। मैले बोल्ने हिम्मत गरेँ। मैले आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहेँ। मैले जति भोगेँ त्यसको 10% पनि कसैले भोगेको छ भने त्यो नर्कभन्दा पनि बढी छ। मैले आफ्नो जीवन बाँच्ने निर्णय लिएको छु। उनीहरूले करोडौँ पटक मेरो खुसी मारे पनि मैले माफ गरिदिएँ। उनीहरू पनि बाँचुन्। मैले मानसिक स्वास्थ्यको विचार गरेर यो निर्णय लिएकी हुँ। सबैजनाको भाग मैले बाँचिदिनुपर्छ जस्तो लाग्दैन। मैले सुनेकी थिएँ मेरो लागि पनि मान्छेहरू छन्, तर खासमा मेरो लागि कोही नै थिएन। मैले मेरो लडाईँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्नो लागि हुने भनेको आफू मात्र रहेछ। मैले कसैको दबावमा परेर मुद्दा दर्ता गरेको होइन। उसले ममाथि जे गर्यो त्यो गलत थियो, त्यसैले मैले मुद्दा दर्ता गरेँ। तर जब बीचमा माइती नेपालमा बसेँ, जीवनको सबैभन्दा अँध्यारो दिनहरू देखेँ। त्यहाँबाट निस्किँदा नै मैले बाँच्न बिर्सिसकेको थिएँ। मैले अझै पनि म बसेको त्यो कोठाको भित्ताभरि मैले म बाँच्न चाहन्न भनेर कोरेको अक्षरहरू होलान्, तर यसको मतलब यो होइन कि मैले मुद्दा दर्ता कसैको दबावमा गरेँ। उसले गल्ती गरेको हो, जुन कुरा उसैले पनि स्वीकारिसक्यो। यो घटनापछि म मनोचिकित्सकको परामर्शमा छु। यसले मलाई केही हदसम्म सहयोग गरेको छ। अब नयाँ समाजमा जाँदैछु, जहाँ मैले कसैले मलाई चिन्लान् भनेर अनुहार लुकाएर बाँच्नु पर्दैन। आफ्नो नाम हुँदाहुँदै नाम लुकाएर बाँच्नु पर्ने कष्टकर जीवन बाँच्नु पर्दैन। अब म आफ्नै नामले बाँच्न पाउँछु। म मेरो जीवन फेरि सुरु गर्दैछु। यो कुराबाट छुटेर जाँदै गर्दा मानसिक युद्धसँग पनि बिस्तारै जुझ्न कम होला भन्ने सोचेको छु। आशा छ सबै ठिक हुनेछ। जीवनभरलाई सहज नभए पनि म सहज जीवनयापन गर्ने कोसिस गरिरहनेछु। मलाई थाहा छैन मेरो जीवनले कता लगिरहेको छ, तर हरेक साता महिनाको पेशी पेशी आउनुभन्दा 2 दिन अघिदेखि डर, पेशी सकिएपछिको ट्रमा, म अन्तिम पटक कहिले हाँसेकी थिएँ भन्ने नै मैले बिर्सिसकेँ। यो लडाईँ म बाँचुन्जेल रहने जस्तो लागेर नै रोकिने निर्णय लिएँ। फेरि मान्छे बाँच्नका लागि पो लड्छ। आफूलाई हरेक दिन मारेर लडेको लडाईँ के लडाईँ। अब फेरि साम दाम दण्डभेद जे प्रयोग गरेर भए पनि उसलाई निर्दोष साबित गर्नेछन्। हरेक दिन सामूहिक बलात्कार, एसिड अट्याक जस्ता हजारौं धम्की सहेर मलाई बाँच्नु छैन। अब मसँग गुमाउनु बाँकी केही छैन। भाग्नलाई जति गाह्रो हुन्छ, सायद दौडिनलाई पनि उति नै गाह्रो हुन्छ। मलाई कसैको जीवन बर्बाद गर्ने न रहर छ न अधिकार नै। अपराधको सजाय पाओस् भनेर मुद्दा हालेकी थिएँ। अब मलाई बाँच्नु छ, त्यसैले पछि सरे। मैले जे भोगेँ त्यो कसैले भोग्न नपरोस्। छोरा छोरीहरूलाई बाँच्न आफ्नै समाजबाट भाग्न नपरोस्। तर म यो समाजबाट भाग्दैछु किनकि म थाकेँ, त्यसैले अब केही दिनमै देश छोड्दैछु। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दाको थप कारबाही अगाडि बढाउनु नपर्ने भनेर साउन 10 मा उच्च सरकारी वकिलको कार्यालयबाट निवेदन दिएकी गौशाला 26सँग हिमाल खबरका लागि अन्सु खनालले गरेको कुराकानीमा आधारित यो लेख यहाँहरूमाझ राखेँ। यो लेख पढिसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो मत राख्नुहोला। यो तपाईँले हिमाल खबरको 2081 साउन 14 सोमबारको लेखमा गएर पढ्न सक्नुहुनेछ।